हजुरहरूलाई धेरै धेरै स्वागत छ हिमाल भ्लग युट्युब च्यानलमा। हाम्रै घरबाट मैले चाहिँ आज स्टार्ट गरेको छु, आफ्नै घरबाट, आफ्नै आँगनबाट तपाईँहरूसँग भिडियोमा बातचित गर्नलाई उपस्थित भइसकेको छु। र अहिले चाहिँ लगभग दिउँसोको 1 बज्ने लागिसकेको छ। अनि म चाहिँ चट्टसँगले आज खानापिना खाइवरी एक दुई दिनदेखि अलिकति धेरै नै बिजी भइरहेको छु। खेतमा काम धन्दा चलिरहेछ अनि व्यवस्थापनहरू चलिरहेछ। त्यो भएको हुँदाखेरि अलिक व्यस्त भएर अनि भ्लगहरू पनि कन्टिन्यू दिन सकिरहेको अवस्था छुइनँ। भ्याएसम्म कामलाई पनि चाहिँ काम गर्दै प्लस अनि भ्लग पनि यसो चाहिँ गर्दै तपाईँहरूसँग चाहिँ जे होस् म भेट्न आइराखेको हुनेछु। हेरिदिनु हुने, माया गरिदिनु हुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले मौसमको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ यसो घरिघरि घाम लागिरहेछ, बादलले पनि घरिघरि चाहिँ घाम छेकेको छ अनि घरिघरि चिसो चिसो जाडो जाडो फिल पनि हुन्छ। त्यस्तो छ अहिलेको मौसम। अनि अहिले चाहिँ यहाँ यतिखेर चाहिँ हाम्रो घरमा चाहिँ को को आइराखेको छ, के के गर्नलाई आएको हो भन्ने कुरा चाहिँ म थोरै जानकारी गराइहाल्छु है। म चाहिँ यहाँनिर काम गरिरहेको थिएँ अनि त्यहाँ हाम्रो नानीहरू आइपुगेको छ। ल नानीहरू हेलो गरिदिनु पऱ्यो। ल यता ल ल यहाँ तिनजना हाम्रो नानीहरू आइपुगेको थियो। अनि त यहाँ अहिले चाहिँ लजाएर अब मुख छोपेर अनुहार निहुर्याएर बसिरहेछ। ल आफ्नो इन्ट्रोडक्सन दिनु पऱ्यो। ल ल नाम भन्दै ल यता ल। यहाँ तिनजना नानीहरू आएको छ हाम्रो। जुन पहिले चाहिँ हामीले नाटकहरू बनाएको थियौँ, भिडियो बनाएको थियौँ, छोटो छोटो भिडियोहरू हो, सो भिडियोमा अभिनय गर्ने हाम्रो चाहिँ नानीहरू हुन् यिनीहरू। अनि यहाँ चाहिँ यसो मलाई भेटघाट गर्न लागेको रहेछ। अन्त यहाँ अहिले यतिखेर चाहिँ मुख लुकाएर अनुहार लुकाएर बसिरहेको छ। अनि अब नाटकको बेला चाहिँ एकदम तछाड मछाड भएर चाहिँ पुरै एक्टिङ गर्नलाई चाहिँ यिनीहरू तयार हुन्छ। तर अहिले यहाँ मलाई भेटघाट गर्न आएको बेला चाहिँ फेरि यिनीहरूलाई लाज लागेको छ, पुरै अनुहार लुकाइरहेछ। अनि लु यता हेर ल, के बोल के बोल भन् ल, तिम्रो भन् त ल, के हो भन् ल, हेर ल नाम भन्दै ल आफ्नो, ल भन् ल। ओ यता नानी ल, अँ ल लु लु भन् ल, ल त्यो के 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 हो भन् ल तिमीहरूले ल ल ल। अब अनुहारै मात्रै लुकाएर बसेर हुन्छ त, ल भन् ल, भन् हेलो नमस्ते सबैजनालाई भन्नु पऱ्यो नि त्यहाँ।
के भन्नु? के भने?
ल लु यता ल ल छिटो
भन्ने यार भन्ने।
ल नमस्ते भन्दै।
ल नमस्ते,
अनि नाम भन आफ्नो।
मेरो नाम कुसुम भुजेल,
कति क्लासमा पढ्छ अहिले?
म 6 क्लासमा पढ्छु।
6 क्लासमा। अनि पढाइ लेखाइ कस्तो भइरहेछ?
दामी छ।
अनि इक्जाम पनि चलिरहेछ भन्ने सुनेको थिएँ, के छ इक्जाम? इक्जाम हुँदैछ?
हुँदैछ।
ए अनि तिमीहरू खासमा आज के गर्न आएको ल नाम भन्दै ल नाम।
हामी चाहिँ मेवा खान आएको।
है
मेवा खान।
अनि हजुरले नदिएको नि त कस्तो छ?
ल तिमीहरूलाई पख भनिरहेको छु त मैले, पर्खिन यहाँ म काम गरिरहेको छु। म चाहिँ यो यस्तो बनाइरहेको छु नि त, यो चाहिँ ऊ के अरे बेँड हो क्या, दाउरा काट्ने बनाउनु पऱ्यो नि त। अनि त्यो भएको हुँदाखेरि अनि
जङ्गल छ भने पनि मान्दैन म। अस्ति जङ्गल हिँड्यो भनेर एक्लै बसिरहेको थिएँ, अहिले जङ्गल जाउँ भनेको।
ए अँ अनि ल जङ्गल गएर के चाहिँ गर्ने तिमीहरू भन त नि?
जङ्गल जाने के जङ्गल जाने? जङ्गल घाँस काटिदिने, दाउरा काट्ने,
दाउरा काट्ने, बयर ल्याउने,
ल अब यहाँ मेरो चाहिँ काम छ यहाँ, अनि त्यहाँबाट अब तिमीहरूलाई म जङ्गलतिर लिएर जानु घुमाउनु,
अनि यो जाब अलिकति बनाउन भइहाल्छ जाब।
अब यो गर्नु पऱ्यो। अनि फेरि अझै काम छ यता खेतबारीमा, यता अलि मान्छेहरू कोही पनि छैन, यहाँ हेर्नुपर्छ यत्रो। अनि वस्तुभावहरू छ त्यहाँ, कुखुरा बाख्रा, यतातिर गोरु भैँसीहरू छ, अनि त्यो हेर्नु पऱ्यो नि त नि मैले, हो कि होइन? अब तिमीहरूलाई यसो टाइम पाएको बेलामा लगिदिउँला नि त। अस्ति त तिमीहरू आफै गएको थियो नि त नि ऊ बयर टिप्नलाई।
अनि त्यतिखेर पो कति साथी थियो त।
अनि आज छैन तिमीहरूको कोही पनि?
अँ, तिनजना।
अनि तिमीहरू सल्लाह गर्नुपर्छ नि त। अनि बिहानै साथीहरूलाई गएर भेटेर ल आज चाहिँ हामी यस्तो बयर,
बिहान चाहिँ ल ल भनेको, अहिले चाहिँ नै नै भन्छ।
ल अब तिमीहरूलाई अब मैले कहाँ लानु यतिखेर लु भन्दा?
साथी भनेको बाइकमा।
आमामा ल अब यस्तै हो होइन। नानीहरू चाहिँ यहाँ मलाई रिक्वेस्ट गर्न आइरहेको थियो, के अरे उता वनपाखातिर जाने घुम्ने, अनि घाँस दाउरा पनि गर्ने, अनि हाम्रो भ्लगिङ पनि गर्ने भनेर चाहिँ मलाई यहाँ यिनीहरूले भन्दै थियो। तर खासमा चाहिँ अब म आफ्नै काममा व्यस्त भएको हुँदाखेरि मैले यिनीहरूलाई चाहिँ लान सकिनँ। अनि यिनीहरूले चाहिँ अर्को कुरा पनि के गर्दै ल के अब के गर्नु पऱ्यो भन् ल।
हामीले यता ल्याउनु। हामीले मेवा पनि खाऊँ भनेको, मेवा पनि यत्रो यत्रो खा।
अब त्यो मसिने मेवा भयो भने खानु त तिमीहरू ल।
हुन्छ ल।
खाने हो नि। ल अब तिमीहरूको परिचय भन्दै ल, नमस्ते भनेर भन्दै ल।
भन्ने नै।
नमस्ते, मेरो नाम रश्मि मगर हो। म 5 क्लासमा पढ्छु।
ए अनि
नमस्ते, मेरो नाम चाहिँ सम्झना मिझार हो। म चाहिँ 3 क्लासमा पढ्छु।
ए ल ल ल ल, यस्तो ज्ञानी हुनु पऱ्यो नि त नानीहरू, अनि पो हुन्छ त नि। अब एक्टिङ गर्ने छुट्टी,
अनि आज छुट्टीको बेला हिँड्नु भन्दा पनि नमान्नु।
आउँछ भोलि त इक्जाम हो नि त।
अनि तिमीहरू त झन् इक्जामको तयारी गर्नुपर्ने बेलामा अनि छुट्टी भयो भनेर अनि
तयारी गरेको हो क्या,
अनि भरे 5
घुम्ने।
तयारी गरेर आएको।
घन्टा पढ्नुपर्छ नि त ट्युसनमा।
झन् ट्युसन पनि छ हाम्रो, झन्
ए अनि ठिकै छ नि त, तिमीहरू अब भेटघाट गर्न आइहाल्यो यहाँ, अब हाम्रो छोटो मिठो भ्लग पनि भइहाल्छ भनेर चाहिँ मैले स्टार्ट गरेको नि त नि भ्लग गर्न। अनि के तिमीहरूलाई मन पऱ्यो नि यो भ्लग? ल
मन पर्छ।
ल ल, अब तिमीहरूलाई जङ्गलै लानुपर्ने मैले, अनि त्यहाँबाट बयर के
आफूले भनेको काम भएन।
प्लिज हिँड्नु न प्लिज।
आमा लु अब बयर पनि सबै उता कमला खोजको मान्छेले टिपेर लगिसक्यो, अनि के खान्छ तिमीहरू?
अनि त्यहाँ नभए पनि औ जाने क्या प्लिज जाने।
लु ल ल भयो, अब तिमीहरूको रिक्वेस्ट होइन यहीँनिर इन्ड गरिदिउँ। बरु तिमीहरू आज मेवा चाहिँ खाऊ, मेवा फलिरहेछ मेवा।
नेवा पनि खाने, जङ्गल पनि जाने,
ल तिमीहरू मेवा चाहिँ खाऊ, अनि त्यहाँबाट अब यस्तै हो।
बरु उतै खाने हामी निभो।
के खाने तिमीहरू? नेबो त हुनु पऱ्यो नि त, यहाँ कहाँ छ नेबो?
मैले
हुन्छ छ।
कतिवटा?
ल्याऊँ, हामी टिपेर ल्याऊँ भन्नु न फेरि।
त्यो एउटा मात्रै खाएर हुन्छ नि, एउटा त छ नि।
एउटा मात्रै होइन, छ कति छ।
त्यो मसिनो मसिनोमा रसै पस्या हुँदैन।
चिया बस्नु हामी लिएर आउँ,
त्यत्रो खानु भइहाल्छ नि।
बरु मेवा खा तिमीहरू लगेर।
अनि हामी यमी यमी गरेर खानुपर्छ।
ल अब अनि नाटकको बारेमा चाहिँ के छ त विचार तिमीहरूलाई?
नाटकको बारेमा खोइ उनीहरू चाहिँ नगर्ने भन्यो।
ए अनि तिमीहरू के मन मरेको हो नि नाटकहरू बनाउनु अलिकति
नाटक गर्नु मन लागेको छ, उनीहरू चाहिँ नगर्ने
मलाई त कस्तो लाज लाग्यो, लाज लाग्यो डिस्काउन्ट सरले।
हो? कसले?
साथीहरूले।
स्कुलमा भाइरल भइसक्यो।
ल अनि स्कुलमा अब अझै तिमीहरूलाई चाहिँ तिमीहरूले गरेको कामलाई राम्रो हो भन्न खोज्यो होला नि, तिमीहरूलाई चाहिँ अनि त्यो जिस्काएको भनेर अनि त्यस्तो तिमीहरूले मनमा राख्नु हुँदैन नि त अझै।
अनि सरहरूले पनि भन्छ नि त।
ल सरहरूले पनि त तिमीहरूलाई अनि के जिस्कायो भनेर अनि तिमीहरू चाहिँ अनि हामीलाई नराम्रो सोचेको हो, नराम्रो भनेको भन्ने त्यस्तो खालको विचार राख्छ त नि। अझै सरहरूले तिमीहरूलाई हौसला दियो होला, अझै राम्रो गर्नु, यसरी गर न ए नानी हो यस्तो गर, एक्टिङ त राम्रो थियो, तिमीहरूको एक्टिङमा यो भएको थियो, यस्तो मिलेन यस्तो मिल्यो भनेर चाहिँ भने होला नि त सरहरूले, होइन? त्यस्तो चाहिँ गर्नु पऱ्यो नि त तिमीहरूले पनि।
चिया बस्छ।
ल ल टाउको ठोकिन्छ। नानीहरूले चाहिँ यहाँ मेवा खाने भनेर भन्दैछ, अनि म मेवा टिप्दिन गइरहेको छु। मेवा पनि अलिक मसिनो मसिनै रहेछ। अब मेवा त मसिनो छ त नि, तिमीहरू के मसिनो पनि खाने
मसिनो होइन, दुइटा ठुलो छ, दुइटा।
हो? ए ल ल ल, यही मेवा खाने तिमीहरू?
Thank you. अनि अझै एउटा छ त्यहाँ,
ल यो सम्हाल, कतापट्टि गयो? कुन चाहिँ यो उतापट्टि हो?
त्यो होइन, त्यो
यो
अँ त्यो भने
कुन चाहिँ झर्ने हो थाहा छैन।
एउटा चाहिँ पाक।
ल अब तिमीहरू यही मेवा खाऊ अनि सन्तोक गर है ल। अब तिमीहरूलाई कहाँ जङ्गल जङ्गल घुमाउनु लानु, अनि त्यहाँबाट फेरि यहाँ आफ्नो काम छ अनि। ल तिमीहरू यही मेवा खाऊ अनि यसलाई चाना बनाएर खाऊ, के अरे नुन खुर्सानीसँग मोलेर खाऊ, अनि त्यहाँबाट खुसी भएर बस है त। ल ल टेक it. ल अब तिमीहरू जाओ है, मजाले यसलाई छिल अनि खाओ अनि रमाइलो गर है त। ल ल यहाँ बाई बाई गर्दै ल तिमीहरूले। ल जाओ जाओ ल। ल साथीहरू, अब हाम्रो यो नानीहरू चाहिँ यहीँनिर चाहिँ मेवा चाहिँ छिलेर खाने भनेर भन्दैछ, त्यही भएर अब यहाँ छिल्दैछ। ल खोइ पानी ल्यायो नि पानी। मेरो कान्छो छोरो पनि यो कार्यक्रममा चाहिँ सहभागी भएको छ, मेवा खान मन लाग्यो अरे साह्रै। अनि एकजनाले मात्रै छिलेछ, तिमीहरू त हेरिरहेछ त के हो?
एउटा मात्रै त्यही भएर।
ए अनि यो त अनि पाक्या रहेछ, अनि यो त कस्तो, यो पाकेकै खाने हो कि नुन खुर्सानीसँग खाने त्यसलाई?
नुन खुर्सानीसँग
लु अनि नुन खुर्सानी खोइ त नि।
घरमा छ। ऊ हजुरको छोरा कान्छो।
हेलो गर्दै ल। ल गाइज, नानीहरूले चाहिँ मेवा पनि एकदम तयार पारिसकेको छ। अनि अब नानीहरूको चाहिँ मुकबाङ चलिरहेको छ यहाँ। अब तपाईँहरूलाई म देखाइहाल्छु है त।
बस्ने हो।
ओहो के के हो त अनि आज मेवा अनि के के हो?
अनि खुर्सानीहरू हालेको।
हो, ल ल ल खाओ ल। कस्तो मिठो भएछ कि पिरो मात्रै भएछ? ए ल, नानीहरू आज यसकै लागि आएको रहेछ। अब नानीहरूको अरू कुरा चाहिँ बाद बाँकी पछि हामी गरौँला होइन। आज मेवा खाएर तिमीहरू चाहिँ सन्तोक मानेर बस है त। रोशन, कस्तो कस्तो आज?
मिठो।
पिरो भएको छैन नि? सम्झने पनि कस्तो भएको? ए ल ल ल खाओ। तिमीहरूलाई यस्तै खानेकुरा मनपर्छ होइन, हो किन?
हो।
ल ल खाओ खाओ। अनि हाम्रो भिडियो हेर्ने चाहिँ भ्युअर्स महानुभावहरूलाई के भन्न मन लागेको छ ल?
हाम्रो भिडियोलाई माया गरिदिनु, धेरै धेरै लाइक गरिदिनु, सब्सक्राइब पनि गरिदिनु।
ल, अनि रश्मिको तर्फबाट भिडियो हेर्ने हाम्रो भ्युअर्सहरूलाई के भन्न मन लागेको छ?
हामीलाई माया पनि गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है।
है, अनि रोशन के भन्नु मन लागेको छ?
लाइक सब्सक्राइब कमेन्ट सेयर
ल, अब सम्झनाको तर्फबाट
भन।
ल सम्झना के भन्न चाहन्छ हाम्रो चाहिँ भिडियो हेर्ने?
हामीलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला हजुरहरूले,
अनि हो, ए ल, त्यसो भए आजलाई हामी यतिमै टुङ्ग्यौँ होला है त।
यति भन्न चाहन्छु म चाहिँ। हुन्छ।
ल ल, तिमीहरू खाओ पियो अनि त्यहाँबाट आफ्नो आफ्नो काममा लाग है त। तिमीहरू अनि के के काम घरमा चाहिँ के के काम गर्छ?
घर बनाउने, आँगना भाँडा
अनि घरमा के के काम गर्छ ल भन्दा?
म चाहिँ ओछ्यान मिलाउँछु अनि घर आँगनहरू बढार्छु,
अरू भात पकाउँदैन?
झारा मस्काउँछु।
ल, रश्मिले के गर्छ भनिदियो ल।
म चाहिँ घर आँगना भाँडा अनि पानी भर्छु।
अनि भात चाहिँ पकाउँदैन तिमीहरू कसैले? भात तरकारी दालहरू
भात पकाउने भन्छु, मम्मीले नपकाए भनिहाल्छ।
ए हो र? अब अनि प्रयास गर्नु पऱ्यो नि त अब पुरा खाना बनाउने रेसिपीहरू।
हामीलाई आउँछ भात पकाउनु होइन, मम्मीहरूले चाहिँ नगर नगर भन्थ्यो क्या।
ए हो र? के तिमीहरूले अलि मिठो नपकाएर हो कि त्यस्तो भनेको कि के हो?
म पकाउँछ,
म पकाउँछु।
हो, ल ल। अनि कुसुमले चाहिँ पकाउँदैन भात तरकारी दाल?
भात मात्रै पकाउँछु।
हो, अनि मासु सासु ल्याए बेलामा आफै पकाउँछु भनेर अगाडि तिमीहरू सर्दैन? अहिले के अहिले तिमीहरूलाई आउँदैन कि हो कि के हो खासमा?
आउँदैन।
ए ल ल ल, पाकेको पाकेको त सक्यो त तिमीहरूले, अब काँचो मात्रै बाँकी बस्यो त।
खान्छु।
ल, अब नानीहरूले पनि इन्जोय गर्यो होइन। अब यस्तै त हो नि गाउँघरको हाम्रो रहनसहन स्थितिहरू, वातावरण यस्तै हो। अब खासमा तपाईँहरूलाई देखाउने हाम्रो चाहिँ रियल लाइफ स्टाइलै यस्तो हो, त्यही भन्न चाहन्छु। ल साथीहरू, अब चाहिँ आफ्नो काम धन्दाहरू पनि एकदमै गर्नुपर्ने भएको हुँदाखेरि अनि आज चाहिँ विशेष त मौसम चाहिँ पुरै बादल पनि लागिरहेछ, कतै पानी पर्ने हो कि जस्तो पनि भइरहेछ। इन्डियातिर त पानी परिरहेछ अरे। चाहिँ हाम्रो मनोज भतिजसँग बातचित भइरहेको थियो, ए 2-3 दिनदेखि इन्डियामा पानी परेको परेछ अरे भन्दै थियो। हाम्रो यता नेपालतिर पनि पर्छ कि भन्ने जस्तो लागिरहेछ, बादल देख्न सक्नुहुन्छ यस्तो छ। यो चाहिँ तपाईँको हिउँदोको बर्खा लाग्ने हो कि जस्तो भइरहेछ। अनि यहाँ हाम्रो लसुन, अनि लसुनको बिच बिचमा साग लागिरहेको थियो, यस्तो साग भएको छ। अनि त्यस पछाडि यो चाहिँ काउली, अहिलेसम्म काउली पसाएको छैन, बोट चाहिँ झाँगिया छ। अनि यहाँको जुन आलु थियो, आलु हामीले व्यवस्थापन गरिसक्यौँ र यहाँनिर चाहिँ हामीले प्याज रोपिदिएका छौँ। र यो आलुको छेउछेउमा काउली, बन्दा प्लस प्रो काउली भन्ने, अनि उतातिर चाहिँ हाम्रो भान्टा अनि टमाटरको बिउ, त्यसै गरी खोर्सानीको बिउ पनि रोपिदिएका छौँ। यही हो आलु रोपेको जग्गा। अब आलुको बोट चाहिँ मरियो यसरी, त्यही भएर हामीले चाहिँ तुरुन्तै उखालेर आलुलाई बन्दोबस्त गरिहाल्यौँ। त्यसपछि प्याज रोपिदियौँ। अनि यतातिर काउलीको पनि बोट छ यता, र यो टमाटर, यो भान्टा, दुई किसिमको भान्डा छ, एउटा गोलो खालको भान्डा र अर्को लाम्चो खालको भान्डा। ल हजुर, यस्तै छ है त। र यतातिर चाहिँ खोर्सानी पनि रोपिदिएका छौँ। र यो चाहिँ पहिले नै रोपेको ए खोर्सानी यस्तो भएको छ, खोर्सानी फल्या छ, फुल्या छ। अनि यता टमाटर पनि छ। यी टमाटरहरू चाहिँ यस्तो भएको छ, सबै कुहुने झर्ने फुट्ने भएको छ। अनि कस्तो टाउको दुख्ने अनि ज्वरो आउला आउला जस्तो हुने यस्तो पनि भइरहेछ है। अब यो ठ्याक्कै मौसम परिवर्तन हुन लागेर पनि होला, पुरै ढाडहरू दुख्ने, जिउ दुख्ने यस्तो भइरहेछ। अनि पुरै शरीर एकदमै तातो हुने त्यस्तो भइरहेछ। साथीहरू, आज चाहिँ अब नुहाइ धुवाइ पनि गरियो, अब शरीर अलिकति बिसन्चो होला होला जस्तो पनि भएको थियो, तर पनि नुहाइ धुवाइ चाहिँ गरियो, किनभने अब पानी पर्ला पर्ला जस्तो छ। पानी यदि परिहाल्यो भने जाडो चाहिँ एकदमै धेरै मौलाउँछ र जाडोले गर्दाखेरि भोलि पर्सितिर झन् नुहाउनलाई गाह्रो हुन्छ भनेर आज चट्टसँगले नुहाइ धुवाइ गरियो। अनि त एकदम फ्रेस पनि भयो। अनि अब खेतबारीमा धेरै कामहरू बाँकी छ, ती कामहरू पनि अब बिस्तारै बिस्तारै गर्दै जाउँला, तर भ्लग चाहिँ हाम्रो टुट्दैन। जस्तो सुकै होस्, काम भन्ने कुरा चाहिँ बिस्तारै हुँदै जान्छ, भ्लग चाहिँ कन्टिन्यू हुँदै गर्छ है त साथीहरू। अब यो बाहुलावाला सर्ट लाग्यो, अलिअलि चिसो चिसो हुन थाल्यो। अनि अब त्यस्तै हो भ्लगिङ भनेकै। अब मैले चाहिँ त्यही सम्झेँ, अब आफूले के गरिन्छ आफ्नो दैनिकी लगायत अब कता कता गइन्छ, के छ कसो छ, त्यो सबै कुरा भिडियो मार्फत सेयर गर्नुलाई नि मैले चाहिँ भ्लगिङ भन्ने सम्झेँ। अनि त्यही नै मैले चाहिँ सुरुवात गरेँ, आजसम्म आइपुगेको छु। जो जतिले पनि हेरिदिनु भएको छ धन्यवाद भन्न चाहन्छु। र हामी चाहिँ अझ धेरै राम्रो राम्रो भिडियोहरू लिएर आउने चाहिँ क्रम हाम्रो जारी छ, हेरेर साथ दिँदै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा।